Hello guys, welcome back to my channel. म चाहिँ अस्मिता नेउपाने, तपाईहरुलाई स्वागत छ मेरो च्यानलमा। म चाहिँ डेली भ्लग गर्ने गरेको छु। आज एक हप्ता बढी भयो होला। अब भोलि नै इटरी जानुपर्ने भयो, त्यही भएर अब हेर्नु न थ्रेडिङ कस्तो आएको छ, यहाँ आएको छ। अब थ्रेडिङ सेडिङ गरेर तयारी हुनु पऱ्यो नि त। घर नजिकै ब्युटी पार्लरमा जानु लागेको छ। यहाँ ठोक्यो धारोमा, यहाँ ठोक्यो धारोमा अरे ऊ त्यहाँनिर हेर्नु त, त्यहाँ ब्युटी पार्लर छ क्या हो। त्यहाँ चाहिँ अब म थ्रेडिङ सेडिङ गरेर अलिअलि राम्ररी भएर जान्छु। नुहाउनु त नुहाउँदिनँ, यस्तो धुलोमा जानुपर्छ। बाटो कस्तो छ इटरी जाने बाटो होइन, नुहाउनु चाहिँ नुहाउँदिनँ, अब उतै गएर नुहाउँछु। थ्रेडिङहरू चाहिँ गरेर जान्छु। त्यही भएर मसँगै थ्रेडिङ गर्न आउनु तपाईँहरू पनि। म थ्रेडिङ गर्न जानु लागेको, तपाईँहरू नै आउनु है त। ल लैजान्छु, त्यही हो, त्यही घर अगाडि उ त्यहाँ छ थ्रेडिङ गर्ने ठाउँ, त्यहीँ जानु लागेको। यहाँ हेर्नु न बच्चाहरूले, ड्याडी यहीँ हुनुहुन्थ्यो अरे, सबै फुलहरू स्कुल पढ्ने यहाँनिर स्कुल छ क्या, रोज चुडा लिएर गएछन्, भागेछन् यो गाली गरेको। हेर्नु त ल, कस्तो राम्रो फुलिरहेको छ, कस्तो आँटो। ल म चाहिँ गएको अब यहाँ छ, थ्रेडिङ गर्छु, राम्री राम्री हुन्छु। पूजा ब्युटी पार्लर छ त्यहाँ चाहिँ। यहाँ बसेर चाहिँ यहाँ पूजा चाहिँ यस्तो बिजी हुनुहुन्छ, के होइन भिडियो खिचेको बिजी हुनुहुन्छ। म चाहिँ यहाँ चाहिँ कुरेर बसिरहेको, अब थ्रेडिङ गर्ने हो। थ्रेडिङ गरेर आएको म त त्यो औषधिले पिरियड भयो नि गाइस, त्यो त भन्नै बिर्सेछु। जुन मैले पिरियड हुने औषधि खाएको थिएँ नि, पिरियड भयो म त। तपाईँहरू पनि ट्राई गर्नु है। अनि आज थ्रेडिङ गरेर आएको होइन, यहाँ पनि गरेँ पनि गरेँ, भोलि जाने भयो नि त म। अनि त्यही भएर थ्रेडिङ सेडिङ गरेर अब राम्रो वाक्स चाहिँ आफैसँग छ, अलिअलि गर्नु पर्ला वाक्स चाहिँ, त्यही हो। राम्रै भएन त, कपालले काटौँ कि सोचिरहेको छु त तलतिर, यो के गर्नु फेरि छोटो पार्ने होला भनेर अनि चुप लाएर आएँ। सोध्छु अनि मात्र काट्छु, त्यो चाहिँ सोचेर गर्नुपर्छ कि म यस्तो कपालहरू काट्ने चाहिँ अहिले भेटौँ ल। आज मेरो पाउरोटी अचार यहाँ अन्डा हालेछ। म चाहिँ पिरियड भएको गाइज होइन, अनि हाम्रो घरमा चाहिँ पिरियड भएकोलाई छुने गरेको छैन। अनि मम्मी पनि हुनुहुन्न, अनि आमा पनि हुनुहुन्न, अनि ड्याडले बनाउनु भएको यो जे बनाउनु भयो त्यही खानु परिहाल्यो। आज मैले मैदा नि खाएँ, पिठो नि खाएँ, मैदा नि खाएँ, पिठो नि खाएँ, मैदा नि खाएँ, चिनी नि हालेँ खाएँ। किन भन्दा पाउरोटीमा दुइटै हुन्छ, त्यही भएर आजको लागि कहिलेकाहीँ चिट डे भन्छ नि, त्यस्तै भइरहेछ। आज खाइदिन्छु, अब के गर्नु, आफूले पनि बनाउनु हुँदैन। मिठो छ है, खाने भए आउनु। त्यो लास्ट पिरियड भइरहेको छ मेरो त, के गर्नु, पिरियड भएन भने नि भएन भनेर टेन्सन भयो भने नि यस्तो टेन्सन। खरबुजा खाने भए आउनु, आज खाजा खाएर फलफुल खानु पाइरहेछ। लास्ट गाह्रो भयो त। यो पिरियड भएपछि नि कसैलाई चाहिँ खानै मन लाग्दैन अरे होइन। मलाई चाहिँ यो पिरियड भएको बेलामा खाइरहँ खाइरहँ हुन्छ भने यस्तो भोक लाग्छ नि, खाइरहँ यो नि खाउँ नि खाउँ हुन्छ भने पिरियड भएको बेला। मैले चिया र आज चिनी खाइहालेँ, अनि चिनी हालेर चिया र बिस्कुट खाँदैछु। के गर्नु, भोक लागेपछि भोलि हिँड्नुपर्छ, बाटोमा पनि जे नि खानु परिहाल्छ, खाइदिएँ। कति गर्मी होला है गाइस, गाइस गाइस गाइस, पागल हो छ्या, साँच्चीकै पागल जस्तो देखेर पागल हो भनेर चाहिँ मम्मी नै आउनुहुन्छ आज, कहाँ पुग्नुभयो थाहा छैन। गाइस म चाहिँ पैसा झिक्नु आएको है, पैसा झिक्छु अब, कति झिक्छ होला पैसा। यहाँ हेरेर त छिरामा नै नआइरहेको पैसा पैसा कस्तो बजेन त आज। अनि त यो किन बजेन हौ, के हो अब? आऊ पहिला यहाँ झिक्नु पर्यो है। आउ हो, आज यो बज्ने नै बिग्रेछ जस्तो छ। यो पैसा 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 पैसा। आज मैले लुगा पनि बेचेको थिएँ, त्यहाँनिर एउटा आन्टीले लिनुभएको थियो। पैसा गाइस कति छ भन्नु है त्यसमा, गेस गर्नु है तपाईँहरूले कमेन्टमा। उनी भएन। ल यहाँ कति पैसा छ होला। अनि यहाँ पनि छ पैसा, मैले लुगा बेचेको पैसा चाहिँ मेरो कभरमा छ। यो चाहिँ अर्को पैसा हो, किन झिकेँ यो पैसा मैले, तर मैले युज गर्ने होइन। ल पैसा गाइस, पैसा पैसा के छ नि, मसँग पैसा तसँग पैसा, ठुठो पैसा पैसै पैसा। हजुर कति छ गेस गर्नु ल, यसमा कति चाहिँ पैसा छ। एउटा थमेर खिच्नु पऱ्यो नि। मेरो आफ्नै अनलाइन स्टोर पनि छ है, त्यहाँ भिजिट गर्नु। JAAHS_collection हो छ उसमा टिकटकमा, अनि इन्स्टाग्राममा चाहिँ ज्यास कलेक्सन छ, भिजिट गर्नु है। लुगा किन्नुपर्छ। अब म कुर्ता सुरुवाल पनि हाल्छु अब अहिले दिनमा। अहिले चाहिँ वान पिस टी सर्टहरू छ। अनि आज पनि लुगा बेचेको थिएँ एउटा, यहाँ चाहिँ यसरी राखेको छु, थोरै थोरै छ, बिस्तारै स्टार्ट गरेपछि थोरै थोरै ल्याउनु पऱ्यो नि। अनि थोरै थोरै छ, त्यहाँ अर्डर गरेर हेरेर अर्डर गर्नु त्यहाँ सबले। Thank you so much everyone for liking my video. धेरै माया दिइरहनु भएको छ, त्यसै गरी अझै माया चाहियो, थोरै थोरै माया भयो, अब धेरै माया चाहिने भयो। आजको भ्लग यहीँ एन्ड गर्छु। Thank you so much everyone. पानी खाएर बसेको जस्तो सास। Thank you so much everyone. Good night, sweet dream, take care. सबैको दिन भोलि राम्रो होस्। Bye bye, see you tomorrow.